म चाहिँ अहिले जानुपर्ने उता हो होइन, सो यहाँ बसिरहेको छु। यो घर कहिले बनिसक्छ होला यार, आम्मा सानो छैन हेर्नु न। सो यता देख्न सक्नुहुनेछ समुद्र यता। अनि म चाहिँ गर्मी भयो नि त, त्यो भएर यस्तो क्याब घुमाएको। अनि के छ खबर हजुरहरूको? अनि तिज त बब्बाल लागेर होला है नेपालतिर त है आम्बो। अनि अस्ति मैले त्यो अघिल्लो भिडियोमा के भन्छ एउटा नाचेको थियो नि त, कमेन्टै गर्नु भएन, किन नगर्नु भएको हौ? सो त्यही हो, म एकछिनपछि चाहिँ कमेन्ट गर्नु होला है, म एकछिनपछि पारी जान्छु है, अनि भेट्छु हजुरहरूलाई है त। नमस्ते नमस्ते है, फेरि पनि दर्शन भन्न चाहन्छु हजुरहरूलाई। सो आज फेरि नयाँ भ्लग, नयाँ साँझ है, साँझमा चाहिँ मैले भ्लग लिएर उपस्थित भइसकेको छु। सो के छ हजुरहरूको खबर? म चाहिँ एकदमै ठिकै छु भनौँ न। सो आज चाहिँ म खोइ कहाँ जाने कहाँ जाने भन्दा पनि अब म चाहिँ समुद्र एरिया घुम्ने प्लानिङ गरिरहेको छु। अस्ति घुमेको भन्दा चाहिँ अलिक अर्कै अर्कै जग्गामा जाने कोसिस गरिरहेको छु। सो म चाहिँ यहाँ छु अहिले। मेरो भ्लग चाहिँ कहाँबाट सुरु गरिरहेको छु मलाई पनि थाहा छैन। रुमदेखि अलिकति तल आएँ, यस्तो बाटो चाहिँ टक्क टक्क, यो घर बब्बाल लाग्यो। सो यहाँ खै के छ, यहाँ छ। सो त्यही हो, अब इन्जोय गरिदिनु होला है। आज के कसो हुन्छ सँगै घुमौँ है त। अनि यस्तो के के हुन्छ, चरा कराइरहेको रहेछ माथि चाहिँ। खजुर अझै पनि त्यत्तिकै छ क्या, कस्तो बब्बाल छ है, बब्बाल छ। यो घर चाहिँ लास्टै बब्बाल लाग्यो हेर्नु न, आम्बो कस्तो दामी छ नि त। म चाहिँ लुलु अगाडि छु है, देख्न सक्नुहुनेछ यो चाहिँ लुलु अगाडि हो। अनि यहाँबाट म सिधै तल जान्छु। यो घर चाहिँ बब्बाल लाग्यो यार, माटै माटेको छ हेर्नु न, दामी घर है। सो अब म सिधै अगाडि जान्छु, त्यहाँबाट राइट लिन्छु। म चाहिँ अहिले लुलुमा आइपुगेँ। पानी चाहिँ कस्तो बबाल लाग्यो क्या, पानी पुचुचुचु आइरहेको छ हेर्नु न, कस्तो दामी छ, दामी छ है। यो चाहिँ लुलु हो, भित्र चाहिँ म छिर्दिनँ, तर आज मसँग पैसै छैन हौ, भिखारी भएँ म त। त्यस बब्बाल छ है लुलु। सो त्यही हो, अब म फर्किनु पर्ने हुन्छ। अगाडि मेरो साइकल छ, अनि म अब अझै तल जान्छु नि त, तल पुगेर तपाईँहरूलाई पनि देखाउँछु के कसो हुन्छ। यहाँ मेरो साइकल अगाडिको चाहिँ पहिला मैले गएको यो हो क्या, यो चाहिँ परको चाहिँ। सो त्यही हो, जग्गा बिक्रीमा रहेछ यहाँ पनि, हेर्नु यहाँ पनि छ, अगाडिपट्टि पनि छ। यता मेन हाइवे भइगयो। म त जस कोही इच्छुक हुनुहुन्छ भने जग्गा किन्नलाई मलाई भन्नु होला, म मिलाइदिन्छु हजुरहरूलाई। पुरा खाली जग्गा छ है, लुलु सामुन्ने छ, लुलु मार्केटको पाँचमा छ है यो चाहिँ। यता पनि खाली छ मेन हाइवेको छेउमा, यता पनि छ। मैले त किनिसकेको छु त्यसो त, अब घर बनाउनु बाँकी छ। सो एकछिनपछि भेट्छु है त। यो पनि बन्दैछ क्या यो घर, कस्तो होला है पछि, सायद म हुन्छु होला क्या पछि, म मेबी म भएछु भने चाहिँ कस्तो बन्छ, हामी यसमा पनि भिजिट गर्नेछौँ। अनि त्यसको लागि त सब्सक्राइब गरेर राख्नु होला है, पछि फेरि अपडेट आउँछ, तपाईँहरूलाई थाहा नहुनसक्छ। अब हेर्न ढोका कस्तो छ, यो बन्दैछ टक्कसँगले। म चाहिँ आज तपाईँको यतापट्टि रोड छ होइन, बिचमा छु क्या म, मिडियममा छु क्या। अब म अलिकति अगाडि समुद्र गएको अस्ति तपाईँहरूलाई पहिला एउटा देखाएको थिएँ क्या भिडियो, त्यो त्यहाँसम्म, त्यहाँबाट अझै म तल जाने कोसिस गर्नेछु आज। मेबी टाइम पनि पुग्छ कि भन्ने आशा छ म, किनकि भाग्य भाग्छु नि त अहिले। सो हेरौँ अहिले यो मस्जिद यस्तो कस्तो बवाल हुन्छ हेर्नु त है। सो म चाहिँ आइपुगेँ मेरो जग्गामा भनौँ न। मैले यो अगाडि चाहिँ मस्जिद कस्तो दामी छ, मेन हाइवेकै छेउमा छ क्या यो चाहिँ। सो देख्न सक्नुहुनेछ। काग हेर्नु न, काग बसिरहेको छ क्या, असम छ नि जग्गा त हेर्नु न, यो बाटोकै छेउमा छ क्या टक्कसँगले। यो साउदीमा अबको 10 वर्षपछि कस्तो होला जस्तो लाग्छ क्या मलाई, यस्तो दामी डेभलप हुँदैछ नि के भन्ने क्या। सबै जग्गाहरूतिर कामहरू भइरहेको हुन्छ, सबैतिर प्रायः काम भइरहेकै हुन्छ क्या। सो अब यो म अलिकति अगाडि पुग्छु है, तपाईँहरूलाई देखाउँछु माथिको भ्यू कस्तो के छ। यहाँ चाहिँ यस्तो यस्तो देख्न सक्नुहुनेछ सिधा टक्कसँगले है त। हेर्नु न कस्तो खाली छ है जग्गा। म तलबाट आएको, देख्न सक्नुहुन्छ, तलबाट आएको, खाली छ क्या जग्गा एकदम सोलिड छ है जग्गा चाहिँ। अति नै कम छन् क्या मान्छे कम भएको त होइन होला, तर कम पनि होला हौ सायद, त्यस्तो पनि त्यस्तो लाग्छ मलाई चाहिँ, कम भएर पनि होला। अनि अब अर्को चिज सबैजना व्यस्त हुन्छ नि त, व्यस्त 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 क्या काममा, त्यही भएर पनि होला सायद मान्छे कम देखिएको। कस्तो दामी छ हेर्नु न, माथिसम्म छ यस्तो बस्ने जग्गाहरू। साँझ यसो टक्क आउने चिलमा रमाइलो हो कि क्या हो टाइपको इन्जोय गर्ने रमाइलो मजाले छ, दामी लाग्छ कि मलाई चाहिँ। म त अरू त होइन, यो बाटो चाहिँ हेर्नु कस्तो दामी छ यार। आम्मा के हो यस्तो आम्बो कालो है, त्यत ठ्याक्क डेभलप देख्दा त मलाई छक्क लाग्छ यार। हर जग्गामा क्या गल्ली गल्लीतिर पनि बनाइरहेको हुन्छ, कामहरू गरिरहेको हुन्छ हर जग्गामा क्या, छक्क लाग्दो गरी यार आम्मा। सो त्यही हो, अब म यस्तै छ यहाँको भनौँ न, अलिकति माथि पुग्छु, तपाईँहरूलाई देखाउने छु है त के कसो छ। सो मसँग रहनु होला, धन्यवाद। यहाँ चाहिँ बोटहरू पनि छ है, बोटै भन्छ होला, यहाँ चाहिँ बोटहरू पनि छ। सो यहाँ पनि छ, यहाँ पनि छ, माथि पनि छ, माथि पनि छ, अनि यहाँ पनि छ नि। त्यसो त बस्ने जग्गाहरू सानो छैन यहाँबाट, यहाँ तपाईँको जहाँ पनि छ भनौँ न, समुद्र एरियामा जहाँ पनि छ क्या। म तलबाट आएको, सो आएँ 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 है, यहाँ आइपुगिसकेँ। यहाँ पनि छ क्या, माथिसम्म छ। सो म अलिकति माथि पनि बोर्डहरू रहेछ, त्यहाँ पुग्छु अनि तपाईँहरूलाई देखाउँछु कस्तो खालको बोर्डहरू यिनीहरू चाहिँ। अनि सो त्यही हो, यहाँ पनि छ बोर्डहरू टक्क बाँधेर राखेको छ क्या यहाँ डोरीले, यहाँनिर होइन यो किल्ला लगाएर सिँह तान गरेर राखिरहेको छ क्या बाँधेर। त्यो माथिको त्यहाँनिर राखेको छ बाँधेर यहाँनिर क्या। तपाईँको यो जति पनि देख्नुभएको छ नि हरियो पत्ताहरू, ए रुख भनौँ न, यो सबै निमको पत्ताको बोर्ड है, सबै लिटरली नै निमको पत्ता खतरा छ क्या यहाँनिर। निमको पत्ता पिपल त खतरै लाग्छ मलाई, कस्तो असम छ, हावा चलिरहेको छ। टक्क त्यहाँ चाहिँ बुढाबुढीहरू इन्जोय गरिरहेको छ, टक्क चियासा खाने, टक्क इन्जोय गर्ने। म चाहिँ गल्ली गल्ली हिँडिरहेको छु भनौँ न, टक्कसँगले जस रमाइलो भइरहेको छ अहिलेको मोमेन्ट पनि टक्कसँगले। निमको पत्ता कति छ यार, आम्मामामा। छैन मैले तिमीलाई सपनामा त अस्ति एकचोटि गीत गाएको थिएँ भ्लगमा होइन, सपनामा त क्या गायक भइरहेको सपना पाएको कसम होला यार, पुरा सिङ्गर भएको क्या, अनि पुरा गानाहरू गाइरहेको हुन्छ अरे क्या, कस्तो कस्तो के भन्ने यार सपनामा। यति यो अब यो उमेरमा, यो उमेर भयो मेरो, फर्स्ट टाइम देखेको सपना यार, त्यस्तो सिङ्गर भएको पुरा क्या, प्रोफेसनल सिङ्गर भएको अरे पुरा है। अब क्या सपना देखेको यार। हुन त अब स्वर चाहिँ जिरै छ हुन चाहिँ, तर कहिलेकाहीँ गुनगुनाउँछु नि त म पनि।
अनि त्यही भएर पनि हो कि बा सायद हुनसक्छ। अनि सपनामा त्यो गायक भएको सपना देख्नु चाहिँ के होला है, प्लिज कमेन्ट गरिदिनु होला प्लिज प्लिज है। सपनामा चाहिँ गायक भएको सपना देख्नु चाहिँ के हो है, जस कमेन्ट गरिदिनु होला अलिकति तपाईँहरू त विशेषज्ञहरू हुनुहुन्छ भने है त। यहाँ पनि हेर्नु न बोर्ड क्या, प्रायः मैले यो बोर्डहरू क्या यामाहा कम्पनीको धेरै देखिरहेको हुन्छ क्या म चाहिँ, यामाहाको धेरै हुन्छ र प्रायः है। यहाँ चाहिँ पुरा बोर्डहरू रहेछ, पुरा बोर्डहरू हेर्न कस्तो दामी, वाउ खतरा है। यहाँ त ठुलो पनि रहेछ, माथि त ठुलो ठुलो पनि रहेछ हेर्नु है। छाल छ यहाँ चाहिँ, बब्बाल छ। जानु दिन्थ्यो कि दिँदैन थियो म थाहै छैन, फेरि जाउँ कि नजाउँ भयो म त। कागहरू यहाँ हेर्नु है, काग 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 क्या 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 जानु दिन्छ कि दिँदैन थाहै छैन। सो म माथि गइनँ है त, किनकि मलाई डर पनि भयो अलिकति, किनकि यहाँ एलाउ छैन जस्तो लाग्यो क्या म जग्गामा जानलाई। सो त म माथि गइनँ। सो अब म तलै फर्किनु पर्ने हुन्छ। तल मेरो साइकल छ। अनि हेर्न कस्तो बाँधेर राखेको छ क्या सबै क्या। बालुवा बालुवा हेर्न कस्तो छ दामी, वाउ। ए म चाहिँ यस्तोमा छु, म चाहिँ यस्तो लुक्समा छु आज चाहिँ, यस्तो लुक्समा ओला बेबी गर्दै। साइकल अगाडि छ। त्यस बालुवा खेल्ने जग्गा पनि छ नि यहाँ, टन्नै छ खेल्ने जग्गा। तल हेर्न कति धेरै छ। म तलदेखि आएको, तलदेखि आएको म चाहिँ। सो त्यही हो, अब फेरि म माथि जान्छु, तपाईँहरूलाई भेट्छु है त। सो तलदेखि चाहिँ मलाई त्यहाँसम्म चाहिँ यहाँसम्म आएँ नि त, तर माथिबाट चाहिँ जान मिल्ने जग्गा रहेछ क्या, यहाँसम्म रहेछ। ए नजिकबाट देखियो नि त नि टक्कसँगले। नाउहरू त कत्रा कत्रा छ नि आम्मो तरिका। सो त्यही हो, अब यहाँ नजिकै आएँ भनौँ न, अलिक नजिकै आएँ देखेँ। सो राम्रै लाग्यो, दामी नै लाग्यो। सो एकछिन अब म तलबाट आएको, अब एकछिनपछि अझै दामी दामी जग्गा देख्नु हेर्नुपर्छ, माथि हेर्नै बाँकी छ नि त। सो एकछिनपछि भेट्छु तपाईँहरूलाई। क्या सोलिड जग्गा छ हेर्नु न टक्कसँग। यहाँ बोटहरू त टन्न रहेछ हेर आम्मामा, यहाँ हेर्नु कति धेरै छ है, टक्क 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 तलसम्म कत्रो धेरै रहेछ क्या यहाँ त बोटहरू त। खले आउनुपर्छ क्या हो यसमा यार, बोटको खले गर्नलाई। कुरा गर, म अहिले कुरा गरेर हेर्छु भेट्यो भने क्या, काम मलाई पनि काम लगा भनी हेर्छु के भन्दो रहेछ है त। काम पायो भने त गर्ने हो, जेसुकै होस्। मेरो बुलेट यता छ, त्यो मेन हाइवेकै छेउमा छ नि फेरि टक्कसँग। म चाहिँ माथि नै जान्छु, म चाहिँ यो यता साइडबाट साइड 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 गइरहेको छु, सिधै माथि गइरहेको छु क्या म चाहिँ। कत्रो बनिरहेको छ हेर्नु न समुद्रमा, समुद्रको आसपासमा कस्तो बनाइरहेको छ। डेभलप चाहिँ कसम होला के भन्नु, मेरो बोल्नु बन्द हुन्छ क्या यहाँको डेभलप देख्दाखेरि। अब यो धेरै पनि होइन, 2 महिनापछि यस्तो दामी बनाइदिएर आउँछ, के भन्नु, के हो के हो क्या, बब्बाल डेभलप, डेभलपको त कुरै नगर्नु, खतरै छ। म त हुन्छु जस्तो लाग्थेन मायामा यसरी पागल, गीत त खतरा गाउँछु नि म त फेरि। तपाईँको यही जग्गामा म 2 महिनापछि फेरि तपाईँहरूलाई यो जग्गा देखाउने छु कस्तो बनाएको हुन्छ है। तपाईँहरू भन्नुहुनेछ बनाइसक्यो यति छिटो भन्नुहुनेछ क्या। सिर्फ 2 महिना यो भिडियो हालेको, 2 महिनापछि फेरि म यहीँ आएर यही जग्गामा सुट गर्छु है, तपाईँहरूलाई सरप्राइज दिन्छु है त कस्तो हुन्छ विकास भन्ने चिज के भन्नु अब, असम क्या असम, वाउ असम छ है जग्गा चाहिँ। सबै प्रोजेक्टहरू भइरहेको रहेछ कामहरू है, दामी पनि।
अब मेरो चाहिँ फेरि साइकलबाटै हुन्छ रनिङ, तपाईँहरूलाई देखाउँदै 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 रुम पुग्छु। त्यो डल्फिन हेर्नु न कस्तो खतरा छ डल्फिन, ओला बेबी छ यहाँ। इभिनिङ वर्क, मर्निङ पनि, मर्निङ इभिनिङ कति चिलमा कस्तो छ हेर्नु अब बबाल छ है, बबाल छ है, बबाल छ। सक्छ त अनि जस्ट नेचुरल भन्दा पनि कति कुराहरू नेचुरल्ली नै ब्युटी बनाएको छ क्या यहाँको, त्यस्तो लाग्छ मलाई चाहिँ। हर जग्गाहरू ब्युटी बनाएको छ क्या, हेर न कस्तो दामी बबाल छ। साइक्लिङ गर्दा पनि भयो, हिँड्दा पनि भयो, छैन त मजा अनि। यहाँ चाहिँ फिसिङ गरिरहेछ, पानी पुच्चु चुच्चु आइरहेछ, कस्तो दामी छ हेर्नु, काटेर ठक्कसँगले कस्तो लाग्छ यार गरी। सो अति नै बबाल। अगाडि हेर्न सक्नुहुनेछ हाम्रो सूर्यदेव क्लोजिङ टाइम भइरहेको छ नि त, जानु हुनुहुँदैछ, अब बिस्तारै जानुहुन्छ। बबाल छ, सोलिड छ है जग्गा चाहिँ। वाउ वाउ वाउ, त्यो ठुलो ठुलो छाला आइरहेको रहेछ यहाँ त नि। भन्दा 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 भन्दै हाम्रो सूर्यदेवले पनि बाई बाई गरिसक्नु भएको छ। यहाँ चाहिँ फिसिङ भइरहेको छ क्या, दामी गरी टक्कसँगले फिसिङ भइरहेको छ, देख्न सक्नुहुनेछ। वाउ, यहाँ चाहिँ फिसिङ साँझ प्रायः धेरै फिसिङ हुन्छ क्या, यहाँनिर फिसिङ खतरा गरिरहेको हुन्छ क्या, दामी गरी हेर्न सक्नुहुन्छ। वाउ, खतरा छ है, लिटरली यो चाहिँ सबै फिसिङ गर्ने जग्गा हो क्या, सबै फिसिङको जग्गा हो, हेर्न सक्नुहुनेछ दामी दामी। अच्छा एउटा चिज देखाउनु पऱ्यो तपाईँहरूलाई, पक्नु है त। यो जति पनि तपाईँको समुद्रको त्यो छेउछेउमा छ नि, त्यो राखिदिएको हुँदो रहेछ क्या लाइटिङवाला, हेर्नु है, देख्नुभयो कस्तो दामी देखिएको है, आम्मामा दामी लाग्यो। ऊ जति पनि यस्तो बारेको छ त्यहाँसम्म छ क्या, यहाँ हेर्नु न पर पनि देखिरहेको छ लास्टसम्म क्या, आम्मा दामी है। कता हो दाजु, के छ हौ?
एकदम ठिक छ।
एकदम ठिक छ होइन?
हजुर।
म नि आज घुमे घुमे गर्दै आएको।
ल ल, बस्नु सन्चै ड्युटी छ र फेरि?
सन्चै हुनुहुन्छ? होइन म अलिक काममा जानुपर्ने हुन्छ नि त। अँ सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छ, बाँचेको छु भनौँ भगवान्को कृपाले।
हो ल। यहाँ चाहिँ बब्बाल छ क्या यहाँ दाइको। तपाईँको यहाँ चाहिँ प्राइसहरू लेखेको हुन्छ है, तपाईँले कुन चलाउनु हुने के भन्ने कुराहरू यहाँ हेर्न सक्नुहुनेछ टक्कसँगले। बब्बाल छ बच्चाहरूको, तपाईँको बच्चाहरूकोदेखि लिएर सबैको छ क्या, ठुलोहरूसम्मको छ क्या यहाँ, हेर्न सक्नुहुनेछ। बब्बाल आउनु होला है त, नजिक हुनुहुन्छ भने आउनु होला, अति नै धेरै डिस्काउन्ट। यदि मेरो चाहिँ नाम लिएर आउनुभयो भने चाहिँ डिस्काउन्ट हुनेवाला छ तपाईँहरूलाई। यहाँ छ बब्बाल सबै छ हेर्नु, यो चाहिँ सबै बगीहरू छ खतरा गरी बब्बाले छ, हेर्न सक्नुहुनेछ है, खत्रै लाग्यो क्या दामी। यो बगी हेर्न त है, यो बगी हेर्नु त यो त यो चाहिँ यसको दाम चाहिँ के भन्छ त ट्रेनलाई कति लिन्छ यहाँ चाहिँ अरबीमा चाहिँ?
यो ट्रेन भन्छ, ट्रेन इङ्ग्लिसमा चाहिँ ट्रेन भन्छ, अरबियामा चाहिँ गिटार भन्छ।
गिटार हो? अच्छा
यो एउटा एकजनाको चाहिँ 10 रुपियाँ लिन्छ, 10 रियाल यहाँको। जस्तै अब घुमाउनु चाहिँ त्यही 15 मिनट जति घुमाउँछ। यो गार्डनमा हो, पार्कमा यसो घुमाउने।
अच्छा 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 अँ
जस्तै भनौँ कि एउटा फ्यामिली आउँछ कि एकजना फ्यामिली आएपछि उसलाई लिएर जानै पर्ने हुन्छ। त्यस कम्पनीको ऊ छ, ड्राइभर राखेको छ, सेक्युरिटी गार्ड राम्रै छ त्यो।
बबालाई ल है ल ल है ल। त्यस मलाई यो चाहिँ दामी लाग्यो क्या साँच्चै होला ल खत्रै टक्क एउटा दामी हामी फोटो खिच्छौँ, दाइले खिचिदिनुहुन्छ है त भाइलाई।
यो चाहिँ अहिले अझै कोसिस गर्ने हो।
ल है ल। सो है अब घुम्दै घुम्दै यो चाहिँ दामी लाग्यो है दाइ, यो चाहिँ एकदम दामी छ हाम्रो।
हजुर
यो चाहिँ घरमा लानु, नेपाल लानु मिल्दैन यसलाई?
मिल्छ, तर अलि यसको स्पिड बढी छैन। जस्तै एम्पियर भने जस्तै यसको नि पावर हुन्छ कि कति पावर। हाम्रो नेपालमा चाहिँ पावर हुँदैन, यो चाहिँ यसमा पावर छैन कि तपाईँको।
यसको पावर हुन्छ। अच्छा,
जस्तै हाम्रो यहाँ नेपालमा चाहिँ 6 सिलिन्डर 4 सिलिन्डर भन्ने चल्छ, यहाँ चाहिँ त्यस्तो हुँदैन। यो चाहिँ 4 सिलिन्डर हो, यसको 4 सिलिन्डरको फाइदै छैन। नेपालमा 6 सिलिन्डरको चाहिँ राम्रो हुन्छ, स्पिडमा जस्तो भन्दाखेरि पावरमा जानु सक्छ, त्यही हो।
अच्छा, त्यसो अति नै बबल दामी लाग्यो त यहाँ चाहिँ।
एकदम ठिकै छ।
हो भने यसको ड्राइभर हुनु के गर्नुपर्छ त?
यसको यहाँ सब
मलाई सिकाउनु पर्यो, ड्राइभर सिकाउनु पऱ्यो क्या त।
ड्राइभर त यो नर्मल हो, गियर अटोमेटिक हुन्छ।
यहाँ यता पनि थोरै देखाउनु त, यहाँ हेर्नु है, यस्तो छ बस्ने जग्गाहरू यस्तो छ।
हुन्छ। यो चाहिँ बस्ने जग्गाहरू छ, सिट बेल्ट पनि छ।
ए पुरा सिट बेल्ट लाएर बस्नुपर्ने?
हजुर, एकदम सिट बेल्ट पनि छ।
म एकचोटि ट्राई गर्दा हुन्छ त?
या, स्योर।
यहाँ चाहिँ बसेर तपाईँको यस्तो बेल्ट बान्नुपर्ने, यसरी बेल्ट बान्नुपर्ने है।
हजुर, सिट बेल्ट बाँधेर अनि अब हजुर सिट बाँध्ने अनि
खतरा पो रहेछ बेल्ट त हाल्ने, अनि टक्कले यसरी बस्ने है, रेन्डम दामी लाग्यो।
चल्ने हो त्यसरी नै। हजुर, टिकट चाहिँ त्यहाँबाट काउन्टरबाट काटेर चाहिँ यहाँ आउनुपर्छ।
अच्छा ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
भयो, धेरै लामो लङ भयो त।
अनि ठिकै छैन, यहाँ चाहिँ तपाईँको पुरा सबै पो रहेछ त यहाँ त, बब्बलले दामी। सो त्यही अब दाइ एकदमै खुसी लाग्यो है। अब खासै धेरै टाइम लिएर चाहिँ म आउनु पाइनँ।
हजुर,
सो अब त्यही हो, अब छुट्टिनु पनि पर्ने हुन्छ। अनि अब केही नयाँ नौलो अब यताउता उता घुमेँ, रात पनि परि नै हाल्यो।
नयाँ नौलो यस्तै छ।
सो अनि म चाहिँ भ्लग पनि एन्ड गर्न लागेको। सो I hope तपाईँहरूलाई आजको भ्लग पनि राम्रै लाग्यो होला। अनि यस्तै छ जे होस्, अब भनौँ न, अब जस्तो संसार आफू अनुसार जस्तो देश त्यस्तो भेष भने जस्तो साउदीको अवस्था यस्तै छ क्या, जग्गाहरू नै यस्तै छ। सो अब इन्जोय गरिदिनु होला, हुन त अब टाढो हुनुहुन्छ नि त, अब हेरेर भए पनि इन्जोय गरिदिनु होला। अनि सो दाइसँग पनि भेटेँ, दाइसँग पनि इन्जोय भयो। अनि त्यति धेरै टाइम थिएन, अलिकति भयो भने दाइसँग टाइम मिलाएर यसो गफसफ पनि गरेँ, अनि दाइसँग फेरि भेट्ने बाचा पनि गरेँ। सो त्यही हो, अब आफ्नो केयर गर्नु होला, राम्रोसँगले बस्नु होला। अनि अब चाड पनि आउन आँटेको छ, दसैँ पनि आउन आँटेको छ, राम्रोसँगले मनाउनु होला। अनि सो म चाहिँ अर्को भ्लग लिएर फेरि उपस्थित हुनेछु। अनि अब त्यतिखेरसम्मको लागि चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। सो जय नेपाल, नमस्ते,